हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। म टिका गुरुङको तर्फबाट आज पनि धेरै दिनपछि मैले फेरि मुकबाङ भिडियो सिम्पल लिएर आएको छु होइन। धेरै दिन पछाडि, लगभग 9-10 दिन भयो होला मैले मुकबाङ बनाएको थिइनँ। म चाहिँ किनभने माइती घर गएको थिएँ, त्यही भएर मैले धेरै दिन ग्याप भयो होइन। अस्तिको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा त कति धेरै भ्युज गएको छ, 355 कतिजनाले हेरिदिनु भएछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अनि त्यसै गरेर चाहिँ होइन, हजुरहरूले तर सब्सक्राइब पनि गरिदिनुहोस् है, किनभने त्यत्रोजनाले हेर्नु 100जनाले मात्रै भयो भने सब्सक्राइब गरिदिनु भएको भएदेखि चाहिँ होइन कति धेरै राम्रो हुन्थ्यो नि त। त्यही भएर पनि होइन हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। हजुरहरूले यति धेरै माया गरिदिनु भयो, 355 भने नि अलिकति नै ठुलै हो नि त होइन। त्यही भएर आज पनि मैले सिम्पल छ, आज काठमाडौँमा जाडो छ, बिहानैदेखि आज पानी नै परेको छ होइन। खाना लिएर आएको छु। मेरो स्ट्यान्ड चाहिँ मैले घरमा बिर्सेकोले गर्दा हेर्नु न यस्तै छ क्या। अनि त्यसो छ, अनि यहाँ थोरै आलु पनि छ, खुर्सानी छ, एउटा अन्डा पनि राखेको छ आज। काँक्रा नि अब धेरै चिसोकोले खान मिल्दैन मैले, त्यही भएर गोलभेडाको अचार यो चाहिँ मैले झापाबाट लिएर आएको सानो खालको गोलभेडा होइन। अनि त्यसमा साथमा भएको छ दाल, यो चाहिँ उयसको दाल हो, यो दाल ल्याएको अस्ति घरबाट माइतीबाटै ल्याएको थिएँ, त्यही भएर नि गरेको। आज चाहिँ बनाएको छु। हजुरहरूलाई फेरि पनि यसरी नै माया ममता दिइराख्नु होला है। धेरै खुसी छु, त्यति भए पनि भ्युज आएको छ नि त होइन, धेरै पछाडि भिडियो बनाउँदा। ल आज पनि सिम्पल नै छ है। अब यसो गरेर खाएँ है त। पिरो धेरै भयो। यस्तो सानो खालको टमाटर होइन, टमाटर भन्दा नि हाम्रो त्यता चाहिँ गोलभेडा भन्छ क्या, रानभेडा, रानभेडा गोलभेडा नि होइन। अमिलो मिठो छ तर सिम्पल छ आजको त, एकदमै नर्मल। अब यसमा खास मैले सिद्रा लाउनु खोजेको थिएँ, सिद्रै भेटिनँ आज, सिद्रा नै, त्यही भएर